पुस्तकलाई खालि पुस्तकको रूपमा हामीले लिन हुँदैन। हाम्रो पालामा त एउटा कागजको टुक्रा छोइयो भने पनि हामी ढोग्दै हिँड्थ्यौँ यसरी। हेर्नुहोस् त, त्यस्तो सरस्वतीकै स्वरूप जस्तो लाग्थ्यो। हेर्नुहोस् त, खोइ हामीले त्यो संस्कार दिएको छोराछोरीलाई? हामीले दिएनौँ। खालि पढ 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 भन्यौँ, A square plus 2A plus B square भनौँ, त्यो फर्मुला अल्जेब्राका फर्मुला कण्ठ गरायौँ, स्वयं हामीले त्यो संस्कारको आचरण गरेनौँ। मैले सासूको सेवा गरेको मेरी छोरीले देख्छे होइन, अनि पो मेरी छोरीले पनि उसको सासूलाई सेवा गर्छ त, हो कि होइन? हेर्नुहोस् त, पहिले म नै ठिक हुनु पर्यो, पहिले बा आमा ठिक हुनु पर्यो, बा आमा संस्कारी हुनु पर्यो, बा आमा नै संस्कारी हुनुपर्छ, अनि मात्रै सन्तति पनि संस्कारी हुन्छन्। हामीले गरेका हरेक क्रियाकलापहरू ती हाम्रा सन्तानले लिइरहेका हुन्छन्। त्यही भएर त श्रीमद्भगवत गीतामा यद्यत् आचरति श्रेष्ठ तत्तदेवे तरो जन स यत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। भगवान श्रीकृष्ण अर्जुनलाई के भन्नुहुन्छ? हेर अर्जुन, श्रेष्ठ पुरुषले समाजमा जस्तो कर्म गर्छन्, जस्तो सत्कर्म गर्छन्, त्यही सत्कर्म अन्यले पनि त्यही सत्कर्मलाई अनुकरण अनुसरण गरिरहेका छन्। त्यसैले हामी माता पिता नै संस्कारी बनाऔँ, मान्यजनलाई आदर गरौँ, सेवा गरौँ। यो अदृश्य शक्तिको फल हामीले अवश्य प्राप्त गर्दछौँ। खालि दृश्य जगत मात्रै होइन, त्यो अदृश्य शक्तिको पनि ठुलो पावरफुल छ। त्यो अदृश्य शक्ति निकै शक्तिशाली छ। उसको आशीर्वाद हामीलाई प्राप्त भइ नै रहन्छ। त्यसैले सधैँ आफूलाई एकदम बडे मानको भनेर अहङ्कारी नबनाऊ, नम्र बनाऊ, नम्र बनाऊ। प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् प्रियं हि वक्तव्यं वचनेका दरिद्रता। राम्रो बोल्दाखेरि के हाम्रो पैसा लाग्छ र? लाग्दैन। प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव, सबै प्राणीहरू प्रसन्न हुन्छन्। हेर्नुहोस् त, पशु पक्षीहरू पनि, पशु पक्षीलाई हामीले प्यारो गरेका छौँ भने हामी घरको दलानमा निस्क्यौँ भने सारा परेवाहरू आउन थाल्छन्। यो माताले चाहिँ हामीलाई, यो पिताले हामीलाई अब चारो दिनुहुन्छ, हो कि होइन? हाम्रै चरित्रमा भर पर्छ, हाम्रै व्यवहारमा भर पर्छ। हेर्नुहोस्, तस्मात् त्यसकारण प्रियम हि वक्तव्यम वचनेका दरिद्रता। किन वचनमा कन्जुस्याइ? आउनुहोस्, बस्नुहोस्, आइज बस भन्दाखेरि र त्यो आदरार्थी शब्दको प्रयोगले कति सकारात्मक ऊर्जा दिन्छ हामीलाई। हेर्नुहोस्, बोल्नेले पनि नकारात्मक कुरा बोल्नु भएन, सदा सकारात्मक सोच्ने, मन वचन वाणीले नै सकारात्मक विचार राखौँ। नकारात्मक विचारले, सोचाइले, काम गराइले हामीलाई नै नष्ट गर्दछ, अरूलाई होइन। पहिलो असर त हामीलाई नै गर्छ नि त। नराम्रो सोचाइ, नराम्रा विचार, वाणी, वाणी भनेकी सरस्वती हुन्। यो वाणी अहिले हाम्रा यी वाणीहरू यही वायुमण्डलमा घुमिरहेका छन्। यो वायुमण्डलमा अहिले विज्ञानले यस्तो पत्ता लगाइरहेको छ कि हाम्रा हजुरबुवाले के भन्नुभयो, हजुरआमाले के भन्नुभयो, त्यो वाणी समातेर खोज तलास भइरहेको छ। नराम्रो वाणी पनि यही वायुमण्डलमा हुन्छ राम्रो वाणी पनि यही वायुमण्डलमा हुन्छ। त्यसैले किन नराम्रो बोल्ने? नराम्रो बोल्दा एक हामीलाई नै असर गर्छ, अरूलाई त गर्ने नै भयो। हेर्नुहोस्, त्यसैले सधैँ क्रियाशील बने, क्रियावान सब विद्वान। विद्वान हुनेर पढेर मात्रै विद्वान हुँदैन, जो क्रियाशील हुन्छ, जो सधैँ सकारात्मक ऊर्जा लिएर अगाडि बढ्छ, उसलाई त्यो सामर्थ्य, त्यो शक्ति पनि प्राप्त हुन्छ। हेर्नुहोस्, त्यसैले देवी भागवत पुस्तक राख्ने, अध्ययन गर्ने, मनन गर्ने, धारण गर्यौँ भने यो जीवन पनि सार्थक हुन्छ। हेर्नुहोस् त, नभए सार्थक हुँदैन।